नमस्कार सम्पूर्णमा, म सन्तोष खत्री र तपाईहरुको जापानिज भाषा प्रशिक्षक अर्थात् भाषा गुरु। के तपाईहरु जापान जाने सोचमा हुनुहुन्छ अर्थात् जापानमै हुनुहुन्छ र जापानिज भाषा सरल बनाउन, सजिलो बनाउन र जापानिज भाषा सजिलैसँग बोल्न सक्ने बन्न चाहनुहुन्छ हो? त्यसो हो भने तपाईहरुको लागि यस विशेष इजी नेपाल युट्युब च्यानलले तपाईहरुलाई विशेष सहयोग गर्नेछ। हामीले विशेष गरी जापानिज भाषा बोल्न सक्ने बन्नको लागि, गाह्रो त भइसक्यो, तपाईहरुलाई बुझ्नुहुन्न, बोल्न सक्नुहुन्न, गाह्रो त भइसक्यो। अब तपाईहरुले जापानिज भाषा बोल्न सक्ने बन्नको लागि चाहिँ दुईवटा कुरा तपाईहरुको लागि विशेष महत्त्वपूर्ण हुनेछ। Japanese vocabulary plus Japanese grammar छुटाउनै मिल्दैन। यो नङ र मासुको जस्तै सम्बन्ध छ भोक्याबुलरी र ग्रामरको। मिनिङ मात्रै जानेर पनि पुग्दैन तपाईहरुले ग्रामर नभइकन, ग्रामर मात्रै जानेर पनि पुग्दैन मिनिङ नभइकन। दुइटै चाहिँ हामीले प्यारलली सँगसँगै लानुपर्ने हुनेछ। त्यसैले दैनिक दैनिक जीवनयापनमा प्रयोग हुने भाषा सजिलैसँग बोल्नको लागि चाहिँ भोक्याबुलरी प्लस ग्रामर दुई कुराहरू चाहिन्छ है। हामी स्टार्टिङ कहाँबाट गर्छौँ त भन्दा अब ढिला नगरिकन चाहिँ हामी सर्वप्रथम चाहिँ एउटा सिस्टममा जान्छौँ। सिस्टममा जानको लागि चाहिँ हामीले मिनानो निहोन्गो बुकको चाहिँ N5 को चाहिँ मिनानो निहोन्गो बुकको चाहिँ लेसन 1बाट चाहिँ मिनिङ अर्थात् भोक्याबुलरी सुरु गर्नेछौँ। भोक्याबुलरी र ग्रामर हामीले प्यारलली अगाडि लानुपर्नेछ, सँगसँगै अगाडि बढाउनु पर्नेछ। तर आजको यस भिडियोमा विशेष गरी हामी लेसन 1 अर्थात् दाई इक्खा भन्छौँ। लेसन 1लाई दाई इक्खा अर्थात् लेसन 2लाई दाई निक्खा। आज हामी विशेष गरी लेसन 1को भोक्याबुलरीहरू सँगसँगै पढ्नेछौँ। र अर्को कुरा, मैले बोलेको मात्रै सुनेर हुँदैन, तपाईँहरू सँगसँगै प्रनाउन्स गर्नुहोला। जबसम्म सँगसँगै बोलिँदैन नि तबसम्म तपाईँहरूको भाषामा सुधार आउँदैन। पढ्न त पढाएको थिएँ हो, त्यो थियो भन्ने हुन्छ, तर याद हुँदैन। त्यसैले एकदम याद गर्नको लागि र सुधार गर्नको लागि सँगसँगै प्रनाउन्स गर्नुहोला। म सँगसँगै है। हामीले यहाँ लेसन 1को भोक्याबुलरीहरू, कम्प्लिट भोक्याबुलरीहरू लेखेको छौँ। प्रनाउन्स पनि तपाईँहरूले गर्नुहोला। सबैभन्दा पहिलो पोइन्ट रहेको छ वातासी। वातासी भनेको म हो। वातासी, वातासी भनेको चाहिँ म हो है। अर्को छ वातासी ताची। वातासी ताची भनेको चाहिँ हामी दुईजना, चारजना, दुईजना, तिनजना, चारजना अर्थात् ग्रुपमा चाहिँ भएकोलाई के भन्छौँ त हामी? वातासी ताची। त्यस्तै अर्को रहेको छ आनाता। आनाता भनेको तिमी अर्थात् तपाईँ। आनाता, आनाता भनेको के रहेछ त? तिमी अर्थात् तपाईँ। तिमी अर्थात् तपाईँलाई के भन्छ त? आनाता। अर्को छ आनोहितो। आनोहितो, आनोहितो भनेको चाहिँ त्यो व्यक्ति, ऊ, उनी, ऊ, उनी। आनोहितो भनेको त्यो व्यक्ति, त्यो व्यक्ति, ऊ त्यहाँ भएको त्यो व्यक्ति, त्यो व्यक्ति, ऊ, उनी, त्यो व्यक्ति। आनोहितो भनेको चाहिँ त्यो व्यक्ति रहेछ है। आनोहितो भनेको त्यो व्यक्ति। अब यही शब्दलाई अलिकति पोलाइटली आफूभन्दा ठुलो मान्छेलाई चाहिँ रेस्पेक्ट गरेर भन्नु पर्दाखेरि चाहिँ हामी के भन्छौँ त भन्दा आनोखाता। आनोखाता, आनोखाता भनेको चाहिँ त्यो अर्थात् त्यो व्यक्ति नै हो। आनोखाता भनेको पनि त्यो व्यक्ति नै हो, तर अलिकति आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गरेर अर्थात् पोलाइटली भन्नुपर्दाखेरि चाहिँ आनोखाता भन्छौँ हामीले। त्यस्तै अर्को वर्ड रहेको छ मिन्नासान। मिन्नासान भनेको सबैजना, अल अफ you. मिन्नासान सबैजना। हामीले चाहिँ ग्रुपमा सुरुमा जाने बित्तिकै मिन्नासान ओहायो गोजाइमास भन्छौँ नि, सबैजनालाई गुड मर्निङ भन्छौँ नि, त्यसलाई चाहिँ मिन्नासान भनेको चाहिँ सबैजना, अल अफ you भन्न खोजेको है। मिन्नासान भनेको अल अफ you भन्न खोजेको है। त्यस्तै अर्को शब्द रहेको छ सान। यो सान भनेको विशेष गरी मान्छेको नामको पछाडि, नामको पछाडि चाहिँ हामीले सान भनेर जी भन्न खोजेको के। सान भनेको चाहिँ जी। यो विशेष गरी मान्छेको नामको पछाडि चाहिँ रामजी, श्यामजी भने जस्तै, रामसान, श्यामसान भने जस्तै यो सान भनेको चाहिँ जी हो। मान्छेको नामको पछाडि थपिन्छ सान भनेर है। अर्को शब्द रहेको छ च्यान। च्यान भनेको चाहिँ यो ठुला मान्छेले विशेष गरी साना साना 5 वर्ष, 6 वर्ष, 7 वर्षसम्मको नानी बाबीहरूको लागि बोलाउँदा प्रयोग गर्ने शब्द हो यो च्यान भनेको। त्यस्तै अब अलिक ठुलो बच्चालाई चाहिँ के भनिन्छ त भन्दा कुन, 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 कुन। अलिक ठुलो बच्चालाई स्कुल अर्थात् चाहिँ अफिस लेभलमा पुगेपछि चाहिँ अलिक ठुलो बच्चा, विशेष गरी केटाहरूलाई बोलाउन प्रयोग गर्ने शब्द चाहिँ कुन हो है। च्यान भनेको सानो सानो बाबु नानीहरूको लागि, कुन भनेको अलिक ठुलो केटाहरूको लागि विशेष गरेर। अर्को शब्द रहेको छ जिन। जिन भनेको चाहिँ यो चाहिँ विशेष गरी चाहिँ के त भन्दाखेरि कुनै पनि देशको पछाडि जिन भनेको चाहिँ नागरिक भन्न खोजेको है। जिन भनेको नागरिक, नेपारुजिन नेपाली नागरिक भन्न खोजेको है। निहोन्जिन जापानिज नागरिक भन्न खोजेको है। जिन भनेको नागरिक हो कुनै पनि देशको नामको पछाडि। नेपारुजिन भनेको नेपाली नागरिक, निहोन्जिन भनेको जापानिज नागरिक भन्न खोजेको है। र अर्को शब्द रहेको छ सेन्सेई। सेन्सेई, सेन्सेई भनेको शिक्षक अर्थात् गुरु। सेन्सेई भनेको के रहेछ त? शिक्षक अर्थात् गुरुलाई चाहिँ हामी सेन्सेई भन्छ। तपाईहरुले चाहिँ मलाई भन्नुपर्दा सन्तोष सेन्सेई भन्ने, सन्तोष सेन्सेई, हाम्रो सन्तोष सेन्सेई हो, सन्तोष गुरु हुनुहुन्छ भन्ने, सन्तोष सेन्सेई गुरु है। र अर्को छ शिक्षकले आफैले आफैलाई बोलाउँदा चाहिँ के भन्ने त? अब सेन्सेई त अरूले भन्ने हो प्रयोग गर्दाखेरि। क्यौसी, क्यौसी भनेको चाहिँ शिक्षकले आफैले आफैलाई भन्दाखेरि चाहिँ क्यौसी भन्छ। शिक्षक नै हो, म शिक्षक हुँ भन्दाखेरि चाहिँ क्यौसी, क्यौसी, क्यौसी भन्छ है। त्यस्तै क्वेसन सोद्धा हु अर्थात् को भनेर सोद्धाखेरि चाहिँ को हो त, who, who, who are you भन्दाखेरि हु भनेको दारे, दारे, दारे भन्छ है। त्यस्तै हुलाई नै अर्को पोलाइट फर्ममा चाहिँ के भन्छ त भन्दाखेरि
दोनाता।
त्यस्तै अब अर्को शब्द रहेको छ हाम्रो गाकुसेई। गाकुसेई भनेको विद्यार्थीहरू, पढ्न जाने विद्यार्थीहरू, पढ्न जाने, स्कुल पढ्न जाने विद्यार्थीहरूलाई चाहिँ के भन्छ त? गाकुसेई भन्छौँ। पढ्न जाने विद्यार्थीहरूलाई विशेष गरी गाकुसेई भन्छौँ हामीले है। त्यस्तै गरी अर्को शब्द रहेको छ हाम्रो खाइस्या। खाइस्या, खाइस्या भनेको के हो त भन्दा कम्पनी। खाइस्या भनेको कम्पनी, कम्पनी, कुनै पनि कम्पनीलाई चाहिँ हामी के भन्छौँ त? खाइस्या भन्छौँ है। त्यस्तै कम्पनीमा काम गर्ने कर्मचारीलाई चाहिँ के भन्छौँ त भन्दा खाइस्याइन। खाइस्या भनेको कम्पनी, खाइस्याइन भनेको कम्पनीको कर्मचारी। खाइस्या भनेको कम्पनी हो, खाइस्याइन भनेको चाहिँ कम्पनीको कर्मचारी हो। अब त्यस्तै गरी बैंकलाई के भन्छ त? बैंक, बैंकलाई गिन्कोउ, गिन्कोउ, गिन्कोउ भनेको चाहिँ बैंक हो है। गिन्कोउ भनेको चाहिँ बैंक हो। र बैंकमा काम गर्ने कर्मचारीलाई चाहिँ के भन्छ भन्दा गिन्कोइन। गिन्कोइन भनेको चाहिँ बैंकमा काम गर्ने कर्मचारी हो। र अर्को पोइन्ट रहेको छ डाक्टर। डाक्टरलाई के भन्छ त? इस्या। इस्या भनेको चाहिँ डाक्टर हो है। इस्या भनेको चाहिँ के रहेछ त? डाक्टर। इस्या भनेको चाहिँ के रहेछ त? डाक्टर है। इस्या भनेको चाहिँ के त? डाक्टर रहेछ। अब अर्को अनुसन्धानकर्ता। अनुसन्धानकर्तालाई चाहिँ के भनिँदो रहेछ त भन्दा केनक्युस्या। केनक्युस्या भनेको रिसर्चर, अनुसन्धानकर्ता, रिसर्चरलाई के भनिरहेछ त भन्दा केनक्युस्या। र अर्को पोइन्ट रहेको छ एन्जिनिया। एन्जिनिया, एन्जिनिया भनेको इन्जिनियर है। यो चाहिँ तपाईहरुलाई इङ्ग्लिस शब्दसँग मेल खायो नि, त्यसैले यसलाई चाहिँ हामीले विशेष गरी कातागानामा लेख्छौँ। तपाईहरुलाई हिरागाना, कातागाना, खान्जी भनेर त के हो थाहा भइसकेको छ। र एन्जिनिया भनेको इन्जिनियर हो। यो विशेष गरी हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजसँग म्याच खायो नि, त्यसैले यो चाहिँ हामी यस्ता शब्दहरू विदेशी शब्द हुन्, यो चाहिँ त्यसैले हामी कातागानामा लेख्ने गर्छौँ। अब त्यसो भए हस्पिटल, हस्पिटललाई हामी के भन्छौँ त भन्दा बेउइन। बेउइन, बेउइन भनेको हस्पिटल। हस्पिटललाई के भन्छौँ त? बेउइन। बेउइन भनेको चाहिँ के रहेछ त? हस्पिटल हो। र अर्को विश्वविद्यालय। विश्वविद्यालयलाई दाइगाकु। दाइगाकु भनेको विश्वविद्यालय हो। दाइगाकु भनेको विश्वविद्यालय हो। दाइगाकु भनेको के रहेछ त? विश्वविद्यालय हो। देन्की भनेको बत्ती हो। देन्की भनेको बत्ती हो। सँगसँगै पढ्नु होला, सँगसँगै पढ्नु होला है, एकदम कराएर पढ्नु होला, नत्र तपाईहरुलाई यो याद हुनेवाला छैन। देन्की भनेको बत्ती हो। देन्की भनेको बत्ती हो। साई भनेको वर्ष। साई, साई भनेको चाहिँ वर्ष है, कति वर्ष हुनुभयो भन्छ नि। साई भनेको वर्ष। अझै पोलाइटली सोध्नु पर्दा आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गरेर सोद्धाखेरि चाहिँ यो साई भनेको वर्ष, नान्साई भनेको कति वर्ष, नान्साई देशका कति वर्ष हुनुभयो, नान्साई देशका कति वर्ष हुनुभयो। र यही नान्साई देशकालाई नै अलिक पोलाइट फर्ममा अलिक ठुलो मान्छेलाई रेस्पेक्ट गरेर भन्नु पर्दाखेरि चाहिँ ओइकुचु देशका, नान्साई देशका भने नि कति वर्ष हुनुभयो, अलिक पोलाइटली रेस्पेक्ट गरेर आफूभन्दा ठुलो मान्छेलाई भन्नु पर्यो भने चाहिँ ओइकुचु देशका भनेर सोध्नुपर्छ है तपाईँहरूले। त्यस्तै अब अर्को हाई, हाई भन्छ नि, यो धेरैजनाले सुन्नुभएको छ। हाई भनेको हो, सकारात्मक प्रतिक्रिया दिनको लागि हाई भनेको हो, हाई भनेको चाहिँ हो भन्न खोजेको है। त्यस्तै अर्थात् अब इए, इए भनेको चाहिँ होइन, नकारात्मक चाहिँ प्रतिक्रिया दिने बेला चाहिँ हाई भनेको हो, इए भनेको चाहिँ होइन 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 भन्न खोजेको है। र हामी यो भोकाबुलरी पढ्ने क्रममा छौँ, तपाईँहरू सँगसँगै पढ्नु होला है, सँगसँगै। अर्को पोइन्ट रहेको छ हाम्रो सिचुरै देशगा। सिचुरै देशगा भनेको चाहिँ एक्सक्युज मी, माफ गर्नु होला, तपाईँलाई केही कुरा सोध्न सक्छु भन्न खोजेको है। यो चाहिँ सिचुरै देशगा, देशका होइन है, सिचुरै देशगा भनेको चाहिँ एक्सक्युज मी, म तपाईँ माफ गर्नु होला, म तपाईँलाई केही कुरा सोध्न सक्छु भन्न खोजेको है। यो कुरा याद गर्नु होला, सिचुरै देशगा, देशगा। को ओनामाएवा, ओनामाएवा भनेको चाहिँ शुभ नाम, तपाईँको शुभ नाम के होला? ओनामाएवा नान्देस्का, नान्देस्का, ओनामाएवा नान्देस्का, तपाईँको शुभ नाम चाहिँ के होला? ओनामाएवा नान्देस्का भन्न सक्छ क्या है। अर्को छ हाम्रो हाजिमे मासिते। हाजिमे मासिते भनेको नमस्कार नै हो, तर पहिलो भेटको अभिवादनमा, पहिलो पटकको भेटको अभिवादनमा चाहिँ हामीले नमस्कार भन्दा हाजिमस्ते पनि भन्नुपर्छ है। हाजिमस्ते भन्न सक्छौँ है। हाजिमस्ते भनेर पहिलो भेटको अभिवादनमा चाहिँ हामीले हाजिमस्ते भन्न सक्छौँ। अर्को अनिखेरि दोजो योरोसिकु ओनेगाइसिमास पनि थप्यो भने चाहिँ भेटेर चाहिँ धेरै धेरै खुसी लाग्यो भन्न खोजेको है। दोजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो, दोजो योरोसिकु ओनेगाइसिमास भनेको चाहिँ भेटेर धेरै धेरै खुसी लाग्यो भन्न खोजेको है। र अर्को खाराकिमासिता, खाराकिमासिता भनेको चाहिँ बाट आएको भन्न खोजेको। नेपारू खाराकिमासिता भनेको नेपालबाट आएको हो भनेको है। नेपारू खाराकिमासिता भनेको नेपालबाट आएको हो भन्न खोजेको। खाराकिमासिता भनेको बाट आएको। हामीले यहाँ लेसन वानसँग रिलेटेड थुप्रै भोकाबुलरीहरू पढ्यौँ र अझै पनि हामी लेसन वानमा भएको चाहिँ देशका नामहरू, जुन हामीले देशका नामहरू लेख्दाखेरि प्राय काताकानामा लेख्ने गरिन्छ। विदेशी शब्द अर्थात् आगन्तुक विदेशीबाट भित्रिएको शब्द अर्थात् चाहिँ व्यक्तिको नामहरू लेख्दाखेरि हामी विशेष गरी काताकाना शब्द प्रयोग गर्ने गर्छौँ। र अब हामी विशेष गरी देशका नामहरू पनि यहाँनिर लेख्नेछौँ है त। ओके, अब हामी विशेष गरी देशको नामहरू पढ्नेछौँ। यहाँ देशको नामहरू विशेष गरी प्राय देशको नामहरू लेख्दाखेरि चाहिँ हामी काताकाना अक्षरको प्रयोग गर्ने गरेका छौँ, नेम अफ the countries. त्यसो भए यसलाई पनि तपाईँहरूले याद गर्नुहोला है त। आमेरिका, आमेरिका भनेको चाहिँ अमेरिका हो है, युएसए, अमेरिका, आमेरिका, यसलाई चाहिँ हामी अमेरिका भन्छौँ है। अर्को इगिरिसु, इगिरिसु भनेको के हो त? इगिरिसु भनेको युके, इगिरिसु भनेको युके, इगिरिसु भनेको युके हो। अर्को इन्दो छ, इन्दो, इन्दो भनेको इन्डिया, इन्दो भनेको चाहिँ इन्डिया, इन्डियालाई के भनिरहेछ त? इन्दो, याद गर्नु होला है। इन्दो भनेको चाहिँ इन्डिया हो है। त्यसपछि इन्डोनेसिया, इन्डोनेसिया, इन्डोनेसिया भनेको मिल्ने नाम छ नि त है। इन्डोनेसिया भनेको इन्डोनेसिया, इन्डोनेसिया हो है यो। अर्को छ खानकोकु, खानकोकु, खानकोकु भनेको साउथ कोरिया, खानकोकु भनेको साउथ कोरिया, खानकोकु भनेको साउथ कोरिया हो। ताई भनेको थाइल्यान्ड, ताई भनेको थाइल्यान्ड, ताई भनेको थाइल्यान्ड। अर्को च्युगोकु, च्युगोकु भनेको चाइना, च्युगोकु भनेको चाइना हो। त्यस्तै दोइची भनेको चाहिँ जर्मनी, दोइचु भनेको, सरी, दोइचु भनेको जर्मनी हो है, दोइचु भनेको जर्मनी हो, दोइचु भनेको जर्मनी हो। निहोन भनेको जापान, निहोन भनेको जापान, त्यो चाहिँ याद छ होला है। जापानै जान खोजिरहनु भएको छ, कहाँ जाने? निहोन जाने, जापान जाने। निहोन भनेको जापान हो। फुरान्सु भनेको फ्रान्स, फुरान्सु भनेको फ्रान्स हो। नेपारू भनेको नेपाल हो, नेपारू भनेको नेपाल हो, नेपारू भनेको नेपाल हो। बुराजिरु, बुराजिरु, बुराजिरु भनेको ब्राजिल हो। हामीले यहाँ केही देशका नामहरू पनि पढ्यौँ, यति मात्रै देश त होइनन्, तर अहिले हामीले विशेष गरी चाहिँ हामीले अहिले भोकाबुलरी चाहिँ लेसन वानको पढिरहेको कारणले गर्दाखेरि यति मात्रै लेख्यौँ। यो चाहिँ लेसन वानमा पनि आउन सक्ने कारणले गर्दाखेरि हामीले यति मात्रै देशको नामहरू लेखेका छौँ, प्लस केही भोकाबुलरीहरू पढ्यौँ। यो तपाईँहरूले एकदम लेसन टूमा जाने बेलामा लेसन वान कम्प्लिट याद गर्नु होला है, दोहोऱ्याएर पढ्नु होला, तेह्राएर पढ्नु होला, लेसन वानको कम्प्लिट याद गर्नु होला। अनि लेसन टूमा यो लेसन वानलाई तपाईँहरूले 10 पटक प्र्याक्टिस गर्नु होला, कपीमा लेख्नु होला, बोलेर प्र्याक्टिस गर्नु होला, कपीमा लेख्नु होला, तब मात्र तपाईँहरूलाई याद हुन्छ।
मैले भनिहालेँ, भोक्याबुलरी सँगसँगै हामी ग्रामर पनि पढ्दै जान्छौँ, तर हामी भोक्याबुलरी प्लेलिस्टमा तपाईहरुलाई भोक्याबुलरीको छुट्टै प्लेलिस्ट भेट्नुहुनेछ र ग्रामरको तपाईहरुले छुट्टै प्लेलिस्ट चाहिँ भेट्नुहुनेछ। कृपया प्लेलिस्ट हेरेर पनि तपाईहरुले भिडियोलाई चाहिँ मजाले हेर्न सक्नुहुनेछ। आजको भिडियोबाट म तपाईहरु सम्पूर्णसँग बिदा लिन चाहन्छु। हस्त, सम्पूर्णलाई धन्यवाद।